Welcome to my vlog. आज म धेरै दिनपछि भ्लग बनाइरहेको छु। हामी ट्रेक गइरहेछौँ अनि त्यसको लागि हामीले अनलाइन सपिङ गरेको थियौँ अनि त्यसकै अनबक्सिङ गरिरहेछौँ। यो झाडी माथि झाडीमा खेल्नलाई यस्तो कपडाहरू।
एक चांद है और एक तू, दोनों हूबहू कैसे भला।
हामीले ट्रेक र ज्याकेट मगाएको थियौँ अनि त्यसैको अनबक्सिङ गरिरहेछौँ।
नींदों के बिना ख्वाब सा तू, मेरे रूबरू कैसे बता।
यति राम्रो थियो, माथि गएर त यति पनि चिसो लागेको थिएन, यति राम्रो थियो।
जो चोरियां आंखों ने की उसकी सजा दिल ने सही कर जो दिया, अब ये गुनाह मंजूर है हर वो सजा।
त्यो ज्याकेट लास्ट मन पर्यो मलाई, हेर्दा पनि कति राम्रो थियो। मलाई चाहिँ ज्याकेट लास्ट मन परेको थियो, यति हेर्दा त यति खुसी भएको थिएँ। अनि एकछिनपछि त यसलाई ट्राई गरौँ भनेको, तर ट्राई गर्नै पाएन।
हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रब्बा, हाय रब्बा हाय रब्बा हाय रब्बा।
ट्राई गर्न पाएन नभनौँ, बरु के अरे ट्राई गरेको तर भिडियो बनाउनै पाएन। अनि यति मन परेको थियो, यति खुसी भएको थिएँ म त, कति बेला भोलि हुन्छ कति बेला जाऊँ जाऊँ भएको थियो। अनि प्याकिङ स्याकिङ भयो हाम्रो, अनि हामी सब रेडी पारेर अनि निस्किन लागेको। हेर्नु म यति एक्साइटेड थिएँ, पुरा रेडी सेडी भएर। अनि एकछिनपछि त हामी निस्केको, लगभग 8 बजिसकेको थियो। अनि त्यति बेला भर्खर निस्केको। हामी चाहिँ जहिले नि ट्रेकिङ जाँदाखेरि बुटोलतिरबाट जान्थ्यौँ, अहिले चाहिँ भनेको उता के अरे दाउनेको बाटो बनिसकेको छ, त्यहीबाट जाऊँ भनेर अनि उताबाट गएको त बाटो त पुरा राम्रो बनाइदिएर।
जैसे हम दीवाने थे वैसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
बाटो त जति राम्रो बनाए पनि धुलो त त्यस्तै हो दिउँसोतिर। मैले चाहिँ आफ्नो मुखसुख ढाकेर चस्मा लाएर धुलोबाट बच्नलाई।
मेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने हैं।
अनि बाटो त यस्तै छ पुरै, त्यहाँ के अरे के भन्छन् चितवनसम्मै भनौँ पुरा राम्रो बनाइदिएछ पिचै पिच। यो चाहिँ कावासोतीको जङ्गलमा आइपुग्यौँ।
जैसे हम दीवाने वैसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
चलाउँदा चलाउँदा बिचरा मेरो बुढाको हालत खराब भइसकेको थियो, त्यही पनि उहाँले 1.5 घन्टा भनौँ, 1.5 घन्टामा त सिजी पुऱ्याइदिनु भयो।
मेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने हैं।
यो चाहिँ सिजी टेम्पल आइपुग्यौँ। अनि मेरो बुढा त खतरा बाइक राइडर हो नि फेरि।
शाम सहर यूं बीत गए हम, दुनिया भुला कर जीत गए। हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा।
अनि यो चाहिँ मेरो दिदी बस्ने घर थियो। उता अगाडि गइरहेको थियौँ, कति राम्रो भ्यू थियो, my God, नेपालमा पनि यति राम्रो रहेछ। एकैछिनपछि त नारायणी नदीमा पुगिसकेको थियौँ। यहाँको भ्यू त वा लास्टै मन पर्यो मलाई त। दाउनेको बाटो मेरो फर्स्ट टाइम थियो, म चाहिँ यताबाट फर्स्ट टाइमै गइरहेको थिएँ। तर यताको बाटो बुटोलको भन्दा त लास्ट दामी। बुटोलको बाटोमा धेरै घुमाउरो रहेछ, पहाडी पहाड छ, तर यतातिर त घरै घर, घरको बनावट, स्ट्रक्चर अनि त्यहाँको बाटो एकदम सिधा स्मुथ, एकदम दामी। मलाई त लास्ट मन पर्यो यताको बाटो। यताको बाटो हेर्दा त मलाई मुस्ताङको याद आयो। हामी मुस्ताङ जाँदाखेरि बाटो यस्तै दामी थियो अनि घरहरू पनि त्यस्तै थियो।
एक चांद है और एक तू, दोनों हूबहू कैसे भला।
यो बाटो देखेर त मुस्ताङको यादहरू आइसकेको थियो मलाई।
नींदों के बिना ख्वाब सा तू, मेरे रूबरू कैसे बता।
अनि भ्यू हेर्दा हेर्दै जाँदा जाँदा एकैछिनपछि त हामी पोखरा आइपुग्यौँ।
जो चोरियां आंखों ने की उसकी सजा दिल ने सही कर जो दिया, अब ये गुनाह मंजूर है हर वो सजा।
अनि दिउँसो भइसकेको थियो, लगभग दिउँसोको 2 बजिसकेको थियो हामी पोखरा पुग्दा। भोक पनि लागिसकेको थियो। अनि के अरे बुढोलाई भने भोक लाग्यो, अनि लग्नुभयो नास्ता लाउनै। चाउमिन, चिकन चाउमिन खाएको थियौँ हामी।
हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा, हाय रब्बा हाय रब्बा हाय रे रब्बा।
यति दामी थियो, यो पनि लास्ट मिठो लागेको थियो। हाम्रोतिर त यस्तो नुडल्स बनाउँदै बनाउँदैन खोइ किन। एकछिनपछि खाएर हामी निस्किन लागेको फेरि। अनि बाटोमा जाँदा जाँदा एकछिनपछि निस्केको त 3 बजीतिर त यति बादल लागेको थियो, पानी नै आउला गरी भएको थियो। अनि छिटो छिटो फेरि फर्केर पोखरा बसौँ भएको। अनि फर्केर फेरि पोखरा आयौँ। एकैछिनपछि त बाटोमा अझै पोखरा नपुग्दै बाटोमा त यति जोरले पानी पर्न थाल्यो।
जैसे हम दीवाने थे वैसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
बाटोमै कति पानी परेको थियो, सिना झरेको थियो। अनि हामी चाहिँ एउटा ठाउँमा बाइक साइक पार्क गरेर लुकेर बसेको थियौँ। एकछिनपछि पानी फिसायो, त्यसपछि हामी होटल खोज्दै लेक साइडतिर पुग्यौँ।
मेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने हैं।
अनि मलाई यता साइडमा राखेर बुढो चाहिँ उता होटलमा यता यहीँ बस्ने भनेर उता कुरा गर्न थाल्नुभयो। अनि हामी बसेको पनि त्यही रुममा हो, माथि पानी फेरि पर्न थाल्यो, म फेरि यतै थिएँ।
जैसे हम दीवाने थे ऐसे ही दीवाने हैं, आज भी ये होठों पे तेरे ही तराने हैं।
यो चाहिँ हामी बस्ने आजको रुम। रुम त ठिकै ठिकै थियो, ठिकै थियो भनौँ।
तेरे ख्यालों में दिल की किताबों में लिखे तुझे मिलने के लाखों बहाने हैं।
यो चाहिँ हाम्रो सुत्ने रुम। यता झ्यालबाट यता पुरै भ्यू हेरे देखिन्थ्यो। त्यो लेकबाट चाहिँ पल्टेर फ्याँकेर बाइक चलाउँदा चलाउँदै।
शाम सहर यूं बीत गए हम, दुनिया भुला कर जीत गए।
यो चाहिँ हाम्रो बाथरुम, सबै राम्रै थियो, जे भनौँ जे हो।
हाय रब्बा हाय रब्बा हाय रे
एकैछिनपछि साँझ भयो अनि साँझ त बाहिरबाट भ्यू यति दामी देखेको थियो साँझ, त्यसैमा लाइटिङ।
हाय रब्बा हाय रब्बा हाय रे हाय रब्बा हाय रब्बा हाय रे
हामी चाहिँ लेक साइडको एकदम नजिकै बसेको थियौँ, यहीँ गेट थियो लेक साइड जाने, लेक साइड फन पार्कमा।
हाय रब्बा हाय रब्बा हाय रे रब्बा।
अनि भ्यू त वाउ कति दामी देखेको थियो। त्यसपछि हामी साँझतिर एकछिन फन पार्क जाऊँ न भनेर गएको त कति मजा आएको थियो रातितिर। अनि यसो घुमघाम गऱ्यौँ अनि त्यसपछि घर फर्क्यौँ, रुममा फर्केको, घर त नभनौँ, रुममा फर्क्यौँ। अनि यति नै हो आजको डे वान सकियो। बाई।
एक चांद है और एक तू, दोनों हूबहू कैसे भला, नींदों के बिना ख्वाब सा तू मेरे रूबरू कैसे बता। जो चोरियां आंखों ने की उसकी सजा दिल ने सही कर जो दिया, अब ये गुनाह मंजूर है हर वो सजा। हाय रब्बा हाय रब्बा